आर्थिक विकास र समृद्धिको नारा दिएको सरकारले आउँदो 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। पछिल्लो 3 आर्थिक वर्षमा लगातार उच्च आर्थिक वृद्धि दरको आसपासको आर्थिक वृद्धि दर भेट्टाउन सफल रहेको सरकारले यही आधारमा 10 अङ्क र सो माथिको आर्थिक वृद्धि दरको कल्पना गरेको देखिए पनि सो लक्ष्यमा नपुग्ने अर्थविदहरूको भनाइ छ। सरकारले देशलाई सन् 2030 सम्ममा मध्य आय भएको राष्ट्र बनाउने, 2021मा विकसित राष्ट्रको दाँजोमा पुर्याउने भने पनि अहिलेकै आर्थिक वृद्धि दरको अवस्थालाई हेर्दा त्यो लक्ष्यमा नपुग्ने अर्थविद चन्द्रमणि अधिकारीले जनाएका छन्।
सरकारले जुन 2030 सम्ममा मध्यम आय भएको राष्ट्र बनाउने र 2100 वर्षमा, विक्रम सम्वत 2100मा त आजभन्दा 2500 वर्ष पछाडि त विकसित राष्ट्रको दाँजोमा पुर्याउने भनेर भन्यो। त्यसको लागि चाहिने आर्थिक वृद्धि चाहिँ हुन सकेका छैन।
यस वर्ष ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा समेत घटेको छ। यसले निजी क्षेत्रको विस्तार नभएको देखाउँछ। नेपाल ब्याङ्कर्स एसोसिएसनका अनुसार गत आर्थिक वर्षको पहिलो 6 महिनामा 2 खर्ब 57 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको थियो। सरकारको खर्च गत वर्षभन्दा कमजोर देखिएको छ। चालु वर्षको आधा अवधि बितिसकेको छ। यो अवधिमा पुँजीगत खर्च कुल विनियोजित 4 खर्ब 8 अर्ब मध्ये 13.72% मात्रै भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले उल्लेख गरेको छ। पहिलो 6 महिनामा सरकारले 5 खर्ब 37 अर्ब रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा पहिलो 6 महिनामा राजस्व लक्ष्य र असुलीको खाडल 1 खर्ब रुपैयाँ नाघेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या 5.6%ले बढोत्तरी भएको छ। रेमिट्यान्स भने अघिल्लो वर्षको पहिलो चौमासिकको तुलनामा 2.3%ले घटेको छ। पुँजीगत खर्च गर्न नसक्दा सरकारको लक्ष्य हासिल गर्न कठिन हुने देखिन्छ।
यो एसियाभरिको आर्थिक वृद्धि हेर्ने, विश्वको आर्थिक वृद्धि हेर्दाखेरि आर्थिक वृद्धिको अङ्क मात्रै हेर्ने हो भने त त्यो राम्रो देखिन्छ, तर हामीले त्यो बाटोले, त्यो आर्थिक वृद्धि दरले हामीले भनेको ठाउँमा पुग्न नसक्ने हुनाले त्यो आर्थिक वृद्धि पर्याप्त छैन। अब हामी जुन लक्ष्य लिएर अगाडि बढेका छौँ, जुन शिखरमा पुग्न खोजेका छौँ, यो आर्थिक वृद्धि दरले त्यो शिखरमा पुग्न सकिँदैन।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा राजस्व सङ्कलन भन्सार राजस्व लक्ष्यभन्दा निकै कम उठेपछि समग्र राजस्व सङ्कलन प्रभावित बन्न पुगेको छ। पुस मसान्तसम्म 5 खर्ब 35 अर्ब रुपैयाँ सङ्कलनको लक्ष्य राखेकोमा 4 खर्ब 33 अर्ब मात्रै राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यो लक्ष्यभन्दा 1 खर्ब 4 अर्ब रुपैयाँ न्यून राजस्व सङ्कलन हो। यस वर्ष सरकारले कुल 15 खर्ब 32 अर्ब 96 करोड रुपैयाँ बराबरको बजेट खर्च गरिरहेको छ। 6 महिना कटिसक्दासम्म कुल बजेट खर्च 25.81% मात्रै हुन पुगेको छ। अघिल्लो वर्ष पहिलो 6 महिनामा कुल बजेट खर्च 28.6% भएको थियो। यस वर्ष 6 महिनामा पुँजीगत खर्च मात्रै 13.72% रहेको छ। अघिल्लो वर्ष पुँजीगत खर्च 17.7% भएको थियो। यस वर्ष चालु खर्च 32.35% भएको छ। अघिल्लो वर्ष समीक्षा अवधिमा 35.1% चालु खर्च भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।